तेरो बिहे सकेको छ।
तैँले यहाँ सुन्न, तैँले तेरो भुपूलाई एक्सलाई माया गर्दै टिकटक हालिस् गर होइन। यो मन सानो समय छ, छोटो छ, बुझ,
यहाँ सुन न, भुपूको भनेको माया लाग्दैन। यहाँ सुन, तेरो बुढीको माया लाग्छ लाग्दैन तँलाई भन्।
मलाई लाग्दैन।
किन लाग्दैन?
जब मैले चाहेको थिएँ कुनै फुल मैले पाइनँ, त्यहाँ धेरै कमजोरी भयो अथवा त्रुटि भयो, अब मेरो मन भाँच्यो, अब मेरोबाट जोडिँदैन, त्यति नै हो।
रक्सी नखा के साइला, खा छोड्नै सक्दैनस् भने इलिली खाँदै छोड, कन्ट्रोल गर, बुझिस्?
अनि यहाँ त्यो अहिले पनि छोडिदिनु सक्छु, तिम्रो लागि म जे पनि गर्न सक्छु, आकाशको तारा पनि झारिदिन सक्छु भन्छु नि बिहा नगरिन्जेल त होइन। र पनि
त इकु चाहिन्न बोल्दाखेरि नचाहिन्न बोल्छस्,
गरेर यहाँ सुन न, यहाँ गरेर पुऱ्याउनु पनि साह्रो पर्छ नि त मान्छेलाई, तर म त्यो गरेर पनि देखाइदिन्छु। के भन्दाखेरि
के गरेर देखाइछस्? आकाशको तारा चाहिँ कसरी झारिदिन्छस् भन्।
माया सम्झौतामा धेरै खेलबाड भयो, त्यति नै हो। म पढेको थिइनँ,
तेरो दिमाग छैन के साइला तेरो।
मैले अनपढ थिएँ होला, सबै कुरो जिन्दगीमा मैले पनि त मेरो मात्रै गल्ती भन्दिनँ, मेरो मात्रै राइट भन्दिनँ, मैले उहाँले गरेको ठाउँमा मैले हिँड्न सकिनँ होला, कतै मेरो पनि आधी बाटोमा त्रुटिहरू भयो होला, त्यसलाई बिग रेस्पेक्ट गर्छु अनि अगाडि बढ्छु। म गरिब केटा हो, मलाई
सबै गरेकै हो नि, को चाहिँ धनी छ त?
यहाँ सुन्न, अनलाइन मलाई ट्रान्सफर गर्न पनि आएन होला, मैले त्यो खोजेर पनि गरिनँ। जे होस् मलाई मैले रेस्पेक्ट गरेको थिएँ, मेरो गल्ती भयो, म क्षमा चाहन्छु, त्यति नै। त्यहाँभन्दा मेरो केही पनि छैन भन्न।
गाइस डबल टप गरौँ न। ओइ साइला,
पारुहाङले के लेख्छ, साइला अल्कोहलिक भन्नुभएको छ, ठिकै छ, मलाई तपाईँले अल्कोहलिक भन्नुभयो, भातले मान्छे मर्छ, रक्सीले मर्दैन नि, एउटा कुरो थाहा छ नि, बुझ्नुभयो नि, बुझ्नेलाई इसारा काफी छ, बुझ्नुभयो नि। मैले पनि कति ठाउँमा राम्रै पनि त प्रतिक्रियाहरू गरेँ होला, तर मलाई राइट भनेर कहिले पनि मेरो बुढीकोबाट आएन क्या, त्यति नै हो, मलाई दुःख लाग्छ। डेभिड पनि छ, डेभिडलाई पनि बिग रेस्पेक्ट छ। मैले गरेँ होला, गल्ती पनि गरेँ धेरै, मैले राम्रोभन्दा नराम्रो धेरै गरेँ होला, केही पनि छैन त्यसमा गुनासो, बुझ्नुभयो नि। यहाँ मेरो भाइले के लेख्छ, पारुहाङले, म पनि रक्सी खान्छु छैन, खानुहुन्छ होला, तपाईँले बिग रेस्पेक्ट छ, तर कतिखेर चाहिँ तपाईँले रक्सी धेरै खाएर चाहिँ भ्रष्ट हुनुहुन्छ भन्दा तपाईँको चित्त बुझ्दैन, तपाईँलाई हरेक कुरोमा बन्दीहरू ल्याएको हुन्छ, अथवा तपाईँको घर परिवारले। यहाँ सुन्नुहोस् है पारुहाङ, म एउटा सानो कुरा चाहिँ के गर्न चाहन्छु भने मेरो राइट छ भने राइट भनिदिनु होला। तपाईँलाई जति पनि बुढीले अथवा आमा बुवाले धेरै कन्ट्रोल गरेर आएको हुन्छ नि, त्यतिखेर चाहिँ ब्रस हुन्छ क्या, तपाईँले अलिकति खानुभयो भने चाहिँ नि त्यही हो कुरो, अरू केही पनि छैन, त्यति नै हो। ब्रस मिन्स फुट्छ भोलि, मिसालहरू फुट्छ। मेरो दिदी छ, मेरो आमाभन्दा धेरै माथि प्रतिष्ठान व्यक्ति मेरो दिदी छ जेठी, बुझ्नुभयो नि, त्यति नै हो, मेरो अरू केही पनि छैन। मेरो आमा छ नि,
साइला तेरो दिदी चाहिँ कहाँ हुनुहुन्छ?
काठमाडौँमा छ, जा भेट्न, तँलाई पैसा पठाइदिन्छु, 1 लाख पठाइदिन्छु, जा, त्यहीँ हो, साम्पाङ चोक।
काठमाडौँ कुन ठाउँमा? ल ल ल, त्यही त काठमाडौँ कुन ठाउँ रे?
जान्छ?
अँ अँ
जान्छस्? जान्छस् बुहारी साइली साइली भन्दै जान्छस्? नआँटे जान्छस्?
जान्छु हौ भोलि पर्सि, त आएपछि पो जाने त, कहाँ एक्लै जान्छु त नि, दुईजना पो जानुपर्छ त अनि। यत्तिकै भाइ बेगर बुहारी कहाँदेखि आउँछ?
बिचरा मेरो बुढी है, अझै माया लाग्दैन। यस्तो हो, तिमीलाई बिग रेस्पेक्ट छ, तर तै चिज होइन, मेरो पनि अब तिमीलाई मैले कति कुराहरू के गर्छु, नराम्रो गर्छु, मलाई सपोर्ट गर्नुपर्छ, साइला यहाँ गल्ती छ भन्नु, म अगाडि बढ्दिनँ।
त मान्छस्, त भनेको मान्छस्, एउटा केही मान्छस् त्यो चाहिँ भन्न पहिला।
अनि तपाईँले यो त मात्नै पर्छ, जय शम्भु त के यसलाई खानै पर्छ। म नानी नबनाइन्छ त खाँदैन।
त कुत्ताले रक्सी नखाइ चाहिँ, ओइ साइला इकु सुन, तैँले रक्सी नखाइ चाहिँ तैँले केही के पाउँछस् रक्सी खाएर चाहिँ भन पहिला।
मलाई छोरा चाहिन्छ, फर्स्ट छोरी चाहिन्छ हजुरकोबाट, राम्रो ज्ञानी।
इकु मैले सोधेको भन, तैँले रक्सी नखाएर चाहिँ के हुन्छ, रक्सी खाएर चाहिँ के हुन्छ?
यहाँ सुन्नु, यहाँ हजुरले सुन्नु न, हजुरले सुन्नु न, हजुरले सुन्नु न, मलाई त हजुरकोबाट छोरी चाहिन्छ फर्स्ट।
तेरो टाउको छोरी
सेकेन्ड मलाई छोरा मलाई I don't like छोरा है, मलाई दुईवटा छोरी भए पुग्छ, किन छोरीको मायामा म जिउन चाहन्छु, त्यति नै। कति कति उयोमा बुझ्नुभयो नि तपाईँले, म छोराभन्दा छोरीको
साइला, या सुन साइला, यो शेर्पाले को हो यो? यो डेभिड शेर्पा। साइलाको भिसा मात्र हो युकेमा, पेपर छैन, फिलिपिनोले खाइदिएको छ हो।
भाइ हो।
तँलाई फिलिपिनोले तेरो खाइदिएको रे हो?
यिनीहरूलाई के भन्ने भने नि, मेरो रातो पासपोर्ट नि जनवरीमा उठ्छ कि तेरो निधारमा ल्याप्पै हानेर यसरी के गर्नु, रातो पासपोर्टले के गर्ने? मेरो बुढीलाई हङकङ ल्याउँछु, जापान लान्छु, अनि तैँले के गर्छस् रातो पासपोर्ट? के छस् रातो पासपोर्टमा के छ भन त? ओइ मेरो बुढी हो, बुझिस् नि, मेरो बुढीलाई खुसी दिन नेपालमै पनि, मैले नेपालमा पनि रातो पासपोर्ट त होइन, मैले माया र मैले गर्न चाहेँ भने उसलाई खुसी राख्छु मेरो बुढीलाई, बुझिस् नि, त्यति क्यापेसिटी छ। मलाई रातो पासपोर्टको अर्थ छैन, बुझिस् नि। मेरो बुढीलाई खुसी बनाएर राख्यो भने त्यति नै हो मलाई, त्यो नै मेरो रातो पासपोर्ट। ल तपाईँले के भन्नुहुन्छ त्यहाँभन्दा, ल भन्नुहोस् त, ल भन्नु न, ल भन्नु त। हजुरहरूको चाहिँ के छ त? यहाँ म रातो पासपोर्ट हुन्छ के? रातो पासपोर्ट घन्टाको रातो पासपोर्ट थिएन, तपाईँहरूलाई नहुनेलाई धेरै ठुलो कुरो पनि हुन्छ र भनिन्छ भने यहाँ सुन है बुढी, बुढी यहाँ सुन न, त्यो रातो पासपोर्ट नभयो भने तँलाई नेपालमा म पाल्न सक्दिनँ भन् त।
सक्छ, मैले सक्दैन भनेको छु त नि।
हेर्दा मेरो छोराछोरी राम्ररी तँ टिकटकमा आउनु पाउँदैनस् नि, फेरि म आउनु दिन्न।
ल क्या ल, तेरो लागि म टिकटक छोडिदिन्छु भयो।
देखि मेरो बुढी मेरो लाइफमा आइज न बस,
तेरो लाइफमा अरू केटीसँग मस्किस् रक्सी खाइस् भने तेरो टाउको फुटाइदिन्छु फेरि म।
लाइफबाट
भयो हुन्छ?
आउँदिनँ, आउँदिनँ, तँ भयो भयो त मलाई आउँदिनँ,
रक्सी खाँदिन भन्, रक्सी पनि खाँदिन भन्।
खाँदिनँ, कसम खाँदिनँ, बुझिस् नि।
तैँले कसम त कति झुटो खान्छस् खान्छस् मलाई थाहा छ।
यो मेरो बुढी त छक्कै पर्छ। ओ यहाँ सुन्न, म चाहिँ के भन्छु भने नि भाइहरूलाई है, 346 जना छ है, सबैलाई ढोगेको छु, बिग्राइसकेको छ। म चाहिँ के भन्दाखेरि एउटा जिन्दगी पाएँ नि, पायो भन्दामै यसलाई तपाईँले डोमिनेसन नगरिदिनु, राम्ररी अगाडि बढाइदिनु। तपाईँले आफ्नो छोराछोरी, भाइ बहिनी, आमा बुवा, दाजुभाइ अगाडि लिएर बढिदिनु, बुझ्नुभयो नि मैले भनेको। म त त्यस्तो पार गर्दै हिँडिसकेको, मेरो छोरा धेरै,
टाउको फुटाएर कोसँग पहिला जाने
मेरो बुढी छ यहाँ, यो हो मेरो बुढी, युवर्स हो होइन।
हो क्या हो? आ रक्सी छोडै साइला, अबदेखि रक्सी नखाए, बुझिस् नि साइला।
खाँदिनँ खाँदिनँ, मलाई दुईवटा छोरी दिनु है, त्यति भए पुग्छ मलाई। अच्छा, मलाई छोरा चाहिँदैन, मलाई छोरी, छोरी कति राम्रो लाग्छ कि यहाँ नि। अनि यहाँ सुन्नु न, अनि के भन्छु भने म तपाईँहरूलाई नानीहरूलाई राम्ररी पढाउनु, राम्रो हासिल गराइदिनु, त्यही हो सबैभन्दा ठुलो कुरो त्यही हो।
Mister Singh thank you.
घर जमिन जग्गा जमिन नजोडिदिनु, नानीलाई एजुकेसन, हाई एजुकेसन, ग्रेजुएसन गराइदिनु, त्यही नै हो सबैभन्दा ठुलो कुरो। त्यहाँभन्दा अरू केही पनि छैन आमा बाउले गर्ने, बुझ्नुभयो नि। तपाईँले भोलि गएर छोरालाई घर, गाडी, कार, ब्याङ्क ब्यालेन्स गरिदिनु पर्ने पर्दैन त्यो केटो, त्यसलाई चाहिँ पैसा कसरी खोज्न सिकाइदिनुहोस्, त्यति भन्न चाहन्छु। ग्रेजुएसन पैसा भनेको कुरो आज बुहारीले लान्छ, अथवा तपाईँको बुहारीलाई तपाईँले धन सम्पत्ति जोडिदिनु भयो हजुरले, भोलि एक सेकेन्डमा पार पनि गरिदिन्छ त्यो धन सम्पत्ति, एक सेकेन्डमा तपाईँको छोराबाट बुहारीले लान्छ। तर ज्ञान दिमाग कहिले पनि लानु सक्दैन, जहिले पनि एजुकेसन दिनु नानीहरूलाई, त्यही भन्न चाहन्छु म।
पवन गइसक्नु भयो गाइस, डबल ट्याप गरिदिनु एभ्रीबडी गाइस, डबल ट्याप मात्रै गरेर बस्नु त सबैजना।
नानीहरूलाई सबै मलाई फटा सम्झिनुहोस्, चोर सम्झिनुहोस्, जे सम्झिनुहोस्, तपाईँहरूलाई जे भन्नु मन छ त्यही भन्नुहोस्। नानीहरूलाई एजुकेसन दिनुहोस्। कसैले लाँदैन, न किनेर लान सक्छ, न चोरेर चोर्न सक्छ।